नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म प्रभा थापा।
म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। जन्मदिन मनाउने शैलीलाई लिएर प्रधानमन्त्रीको चौतर्फी आलोचना, नेपालको नक्सा बनाएर केक काटेकोमा आपत्ति।
नेपालको नक्सा भएको केक काटिएछ।
संविधान संशोधनको विषयलाई लिएर सत्तारूढ नेकपाभित्र संशय, शीर्ष नेताबीचको छलफलले मात्र नपुग्ने नेताहरूको भनाई।
न त जनतालाई हित गर्छ न त पार्टीलाई हित गर्छ।
सरकारलाई असफल बनाउने खेल भइरहेको प्रधानमन्त्री ओलीको भनाई, असान्दर्भिक विषय उठाएर जनतामा भ्रम छरेको आरोप।
वर्षेनी करोडौं रुपैयाँ खर्च गरे पनि बागलुङ नगरपालिकाको सडकको अवस्था उस्तै, स्थानीयवासी धुलो र हिलो खेप्न बाध्य।
ठुला बडाले हाम्रो कुरो सुन्नाइमा आएन।
दक्षिण कोरियामा पनि कोरोनाको संक्रमण तीव्र गतिमा फैलँदै 763 संक्रमित, चीनमा मृत्यु हुनेको संख्या 2400 भन्दा बढी।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प Bharat भ्रमणमा, अहमदाबादमा भव्य स्वागत, Bharat अमेरिकाको सच्चा मित्र भएको भनाई।
Warm welcome, the handshake, the hearty hug. So warm and so welcoming.
र मनाङ मर्स्याङदी बुढासुब्बा गोल्ड कपको सेमी फाइनलमा बेलबारी फुटबल क्लब 4-0ले पराजित। प्रभा, हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिन रहेको थियो र सो जन्मदिनको अवसरमा नेपाल अङ्कित केक काटेको भन्दै यतिखेर भने चौतर्फी आलोचना भइरहेको छ।
हो सुशील, जन्मदिन मनाउने शैलीलाई लिएर प्रधानमन्त्री ओलीको चौतर्फी आलोचना भएको छ। विभिन्न सामाजिक सञ्जालहरूमा यो विषयले चर्चा पाएको छ भने नेपालको नक्सा बनाएर केक किन काटेको भनेर पनि प्रश्न उठिरहेको छ।
हो प्रभा।
अब यसै सम्बन्धी खबर विस्तृतमा। एउटा व्यक्तिले जन्मदिन मनाउनु सामान्य कुरा हो, चर्चाको विषय नहुनुपर्ने। तर आफूलाई कम्युनिस्ट प्रधानमन्त्री भन्ने ओलीले मनाएको जन्मोत्सवको शैली भने यतिखेर चर्चाको शिखरमा छ।
2074 पुस 8 गते ललितपुरको भैँसेपाटीमा पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको 94औं जन्म जयन्तीको कार्यक्रम। कार्यक्रमका प्रमुख अतिथि थिए तत्कालीन एमाले अध्यक्ष केपी ओली। उनको पार्टीले भर्खरै भारी मतले निर्वाचन जितेको थियो। उनका दम्भपूर्ण अभिव्यक्ति आउन थालिसकेका थिए र त्यसको आलोचना पनि सुरु भइसकेको थियो। कार्यक्रममा ओलीले भने, मैले दम्भ बोकेर हिँडेको छैन। उनी त्यतिमै रोकिएनन्। म गाई भैँसी चराएर हुर्किएको मान्छे, हलो जोतेको बाबुको छोरो हुँ, मैले पनि हलो नै जोतेको हुँ। म आफै गाई भैँसी चराएर हुर्किएको हो, मैले कोदालो पनि खनेको छु। साधारण परिवारमा हुर्केको मान्छे मसँग के को दम्भ हुन्छ र? आफ्नो बारीको साग टिपेर खाएको मान्छे हुँ, कसलाई दम्भ देखाउनु? ओलीको यो अभिव्यक्ति सत्य थियो, किनकि उनको विगतको आर्थिक हैसियत त्यति नै हो। ओलीको यो अभिव्यक्ति आएको 26 महिना बितेको छ। उनी दोस्रो पटक प्रधानमन्त्री बनेको पनि 24 महिना भयो। यो अवधिमा के त्यस्तो अभूतपूर्व आर्थिक परिवर्तन आयो ओलीमा? र राजर्षि ठाँटमा उनले आफ्नो 69औं जन्मोत्सव मनाए। जन्मदिनको दिन सरकारी निवास बालुवाटारमा उनले केक काटे र त्यही दिन उनी हेलिकप्टरमा दल बल सहित जन्मघर तेह्रथुमको आठराई पुगे। उनको जन्मदिनमा 4वटा हेलिकप्टर प्रयोग भए। आठराईमा मात्र करिब 6000 जनालाई भोज खुवाइयो। त्यति मात्र होइन, जन्मोत्सव मनाउनै आठराई गाउँपालिकाले सार्वजनिक बिदा दियो। पहिले पहिले राजाको जन्मोत्सव मनाउन पुस 14 गते बिदा दिइन्थ्यो। त्यसैको पुनरागमनको रूपमा प्रधानमन्त्रीको जन्मोत्सव मनाउन पनि गाउँपालिकामा बिदा दिइएको देखिन्छ। निरङ्कुश भनिएका शासकले पनि नदेखाएको यो राजर्षि ठाँट एकाएक ओलीमा कसरी आयो? उनले नेपालको नक्सा बनाएको केक काटे। आफ्नै देशको नक्सा बनाएर केक काटेको उदाहरण अन्त पनि पाइन्छ, तर आफ्नो भूमि छिमेकीको नक्सामा राखेको समय नेपालको नक्सा बनाएर केक काट्नु असान्दर्भिक मात्र होइन, नेपालीको चहराइरहेको मनमा नुनचुक छर्किने काम ओलीले नै गरेका हुन्।
यतिमै सीमित छैन, आफैले हस्ताक्षर गरेर कार्यकर्तालाई लागू गर्न जारी गरेको आचार संहिताको पनि ओलीले उल्लङ्घन गरेका छन्। आचार संहिताको बुँदा नम्बर 2 मा लेखिएको छ, छोरी छोराको विवाहलाई सरल मितव्ययी बनाउनुपर्छ। जन्मदिन, व्रतबन्ध, पास्नी जस्ता परम्परागत संस्कारलाई घर परिवारमा मात्र सीमित गर्नुपर्छ। त्यसो भए जन्मोत्सवमा ओलीका परिवारका मात्रै सदस्य थिए त? कुरा सिधा छ, ओलीको काम उनी आफै अध्यक्ष रहेको पार्टीको विचार, सिद्धान्त, आदर्श विपरीत त छ नै। यस काण्डमा ओली सांस्कृतिक रूपमा पनि विचलित भएको देखिन्छ। उनको जन्मोत्सवमा सरकारी ढुकुटीबाट भएको लाखौं खर्चको हिसाब किताबको कथा त बेग्लै नै छ।
अत्यधिक तामझामका साथ जन्मोत्सव मनाउने प्रधानमन्त्री केपी ओलीको शैलीको सर्वत्र विरोध भइरहेको छ। कम्युनिस्ट प्रधानमन्त्री ओलीले राजा महाराजाको शैलीमा जन्मोत्सव मनाएकोमा मात्र होइन, नेपालको नक्सालाई केक बनाएर काटेकोमा पनि उनको विरोध भइरहेको छ।
नेपालको नक्सालाई केक बनाएर काटेको भन्दै प्रधानमन्त्री ओलीमाथि चर्को आलोचना भएको छ। प्रधानमन्त्री ओलीको जन्मोत्सवमा तेह्रथुमको आठराईमा नेपालको नक्सा अङ्कित केक हेलिकप्टरमा लगिएको थियो। ओलीको जन्मोत्सव मनाउन 4वटा हेलिकप्टर आठराई पुगेका थिए। यति समूहका सोनाम शेर्पाले नेपालको नक्सा स्वरूपको 40 केजीको केक लिएर आफ्नै हेलिकप्टरमा प्रधानमन्त्रीलाई शुभकामना दिन पुगेका थिए। बालुवाटारको बिग बेक बेकरीमा बनेको यो केकको बजार मूल्य 55,000 रुपैयाँ परेको थियो।
त्यही 40 केजीको केक हो, 60 पाउन्ड, एराउन्ड 60 पाउन्ड हाम्रो यहाँ चाहिँ। अनि यो चाहिँ 800 रुपिस पर पाउन्डको हो हाम्रो चाहिँ। अब 800ले आफै तपाईँहरू क्यालकुलेट गर्नु, त्यही 45देखि 50,000सम्मको पर्न जान्छ।
मुलुकको सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने काम प्रधानमन्त्रीबाट हुनु गम्भीर भएको विज्ञहरूको भनाइ छ।
हाम्रो परम्परामा बत्ती बालिन्छ, सुरुवातका लागि निभाइँदैन। अब तर त्यो के हो भने त्यो परम्परालाई सही अर्थमा बुझ्ने र विदेशी चालचलनलाई नेपालीकरण गरेर अनि त्यसलाई प्रयोग गर्ने त्यो हामीसँग संस्कार नभएको पनि हो, अलिकति बुद्धि नपुगेको पनि होला।
कतिपयले भारत, अमेरिका लगायत विदेशमा पनि सरकार प्रमुखको जन्मदिनमा देशको नक्सा अङ्कित केक काट्ने गरिएको तर्क पनि गरेका छन्। तर विदेशमा त्यस्तो प्रचलन छ भन्दैमा नेपालको नक्सालाई काटेर खानु उचित नभएको भन्दै प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। केक काटेर जन्मदिन मनाउने पश्चिमा संस्कृतिले अहिले ओली आलोचित मात्रै भएका छैनन्, उनीमाथि नेपालको नक्सा अङ्कित केक काट्दा गम्भीर प्रश्न उठेको सीमाविद बुद्धिनारायण श्रेष्ठको भनाइ छ।
प्रधानमन्त्रीले प्रधानमन्त्रीको नाउँ लेखिएको केक काट्नु र नेपालको नक्सा, राष्ट्रिय नक्सा भएको चाहिँ केक काट्नु कति फरक पर्छ कि पर्दैन हो। तर यो चाहिँ के भने पाश्चात्य सभ्यताले हाम्रो नेपालमा भित्रिआएको कारणले गर्दाखेरि दुर्भाग्यवश यो भनौँ नेपालको नक्सा भएको केक काटिएछ। केक काटिनु त नहुने हो वास्तवमा।
तर प्रधानमन्त्री ओलीले आफ्नो जन्मोत्सव राजा महाराजाको शैलीमा तडक भडकपूर्ण किसिमले मनाएर आलोचित बनेका छन्। सञ्चार मन्त्री गोकुल बास्कोटाले दलालसँग कमिसनको कुरा गरेको अडियो सार्वजनिक भएपछि सरकारतर्फ सोझिएको जनआक्रोशको बाण प्रधानमन्त्री ओलीको तडक भडकपूर्ण राजसी जन्मोत्सवले आगोमा घिउ थप्ने काम गरेको छ। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा सरोज पौडेल, काठमाडौँ।
वामदेव गौतमलाई संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने चर्चा बाहिरिएसँगै सत्तारूढ दलभित्र र बाहिरबाट सरकारको चौतर्फी आलोचना हुन थालेको छ। शनिबार पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी ओली सामु उक्त प्रस्ताव लगेका हुन्। नेकपाभित्रको शक्ति सङ्घर्ष चर्किएपछि वामदेव गौतमलाई पार्टीको विधान संशोधन गरेर उपाध्यक्ष बनाइयो। गत असार 26 गते गौतमको जन्मदिन पारेर उपाध्यक्ष अफर गरेका नेकपाले फेरि पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीको जन्मदिनको अवसरमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले संविधान संशोधन मार्फत गौतमलाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरे। उक्त कुरा बाहिरिएसँगै नेकपाभित्र संशय पैदा भएको छ।
अथवा कानुनका कुन कुन चिजहरूले जनताको अपेक्षा पुरा हुन दिइरहेका छैन, हो त्योतर्फको संशोधनको बहस जरुरी हो।
तर तपाईँको चाहिँ अन्य कोणबाट बहस चलाउनु कुराले यसले न त जनतालाई हित गर्छ न त पार्टीलाई हित गर्छ। जस्तो अहिले बहसको विषय बनिरहेको छ नेकपाभित्र र त्यो यद्यपि तपाईँको चाहिँ औपचारिक बहसको विषय बनेको छैन, अनौपचारिक रूपमा जुन बहसको विषय बनिरहेको छ ती विषयहरू उप पनि छलफल होला। त्यो त एउटा बृहत रूपमा छलफल चलाउनु पर्ने विषय हुन्छ।
दाहालको प्रस्तावसँगै संविधान संशोधनका लागि नेकपा सचिवालयले माधव कुमार नेपालको संयोजकत्वमा कार्यदल बनायो, तर नेताहरू बीच नै विवाद भएपछि त्यसलाई गुपचुप राखियो। सचिवालय सदस्य सुभाष नेम्बाङ र खिमलाल देवकोटाले कार्यदलमा बस्न अस्वीकार गरे। सत्तारूढ दलको यस्तो कदमलाई प्रतिपक्षले अधिनायकवादको संज्ञा दिएका छन्। दुई तिहाईको मातमा सरकारले सुनौलो अवसर गुमाउँदै गएको भन्दै कंग्रेसले लोकतन्त्रलाई जोकतन्त्र नसोच्न सरकारलाई चेतावनी दिएको छ।
जनताले गाउँबाटै हराइदिएको व्यक्तिलाई प्रधानमन्त्री बनाउने प्रयास गर्नु भनेको जनताको मतको उपहास गर्नु हो, लोकतन्त्रको उपहास गर्नु हो, लोकतन्त्रलाई एक खालको ठट्टा मजाकको जोकतन्त्रका रूपमा परिणत गर्न खोज्नु उहाँहरूले व्यवस्थाको खिल्ली उडाएको हो। त्यसो भएको हुनाले यस्तो गम्भीर अवस्थामा नेपाली कङ्ग्रेस चिन्तित छ, गम्भीर छ र यसमा हामीले अन्य राजनीतिक दलहरूसँग राजनीतिक परामर्श पनि प्रारम्भ गरिसकेका छौँ।
संविधान एउटा गतिशील दस्तावेज हो। दुई तिहाईको सरकारले जनचाहना अनुरूप चाहेको खण्डमा जतिबेला पनि संशोधन गर्न सक्छ, तर कुनै अमुक पार्टी र अमुक व्यक्तिको स्वार्थ पूरा गर्नका लागि संविधानको भावना विपरीत संशोधन गर्न खोज्नु राम्रो संकेत नभएको कानूनका जानकार बताउँछन्। यदि सरकारले जबरजस्ती तवरले त्यस्तो कदम चाले जनचाहना र असंवैधानिक कदम हुने संविधानविदको भनाइ छ।
कुनै व्यक्तिलाई एबिसिडीलाई प्रधानमन्त्री बनाउन या प्रतिनिधि सभा के अरे सरकारको चाहिँ भागडोर जिम्मेवारी दिनका लागि संविधानको संशोधन हुने यो आँट, यो जुन एउटा चाहिँ उद्दण्डता चाहिँ नेकपाले गरिरहेको छ, त्यो उद्दण्डता पार्टीका लागि धेरै महँगो पर्छ। संविधान त्यसरी केटाकेटीले जस्तो खेल्ने दस्तावेज होइन र त्यो रूपमा संविधानलाई हेर्नु हुँदैन।
गौतम बर्दियाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उम्मेद्वार हुन्, तर यसरी संविधानलाई नै बन्धक बनाएर गौतमले प्रधानमन्त्री बन्ने चाहना राख्नु र ओली दाहालले आश्वासन दिइरहनु आआफ्नै स्वार्थमा केन्द्रित देखिन्छ। प्रधानमन्त्री तथा सत्तारूढ नेकपाका अध्यक्ष केपी ओलीले सरकारलाई असफल बनाउन भ्रम छरिएको बताएका छन्। आज पोखरामा नेकपाले आयोजना गरेको गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उनले असान्दर्भिक विषय उठाएर विपक्षीले जनतामा भ्रम छरेको आरोप लगाएका हुन्। अनावश्यक विषय उठाएर विपक्षीले सरकारलाई असफल बनाउने प्रयास गरिरहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले सरकारले पेश गरेका सूचना प्रविधि, मिडिया काउन्सिल र मानव अधिकार सम्बन्धी विधेयकबारे प्रतिपक्षीले केही नबुझेको दावी गरे। सडक लगायतका पूर्वाधार निर्माणका लागि बागलुङ नगरपालिकाले वर्षेनी करोडौं रुपैयाँ खर्च गर्दै आएको छ, तर नगरपालिकाभित्रको सडकको अवस्था भने सुध्रिन सकेको छैन।
बागलुङ नगरपालिकालाई हिलो र धुलो मुक्त बनाउन वर्षेनी करोडौं रकम खर्च हुने गरेको छ, तर नगरवासीले भने हिलो र धुलोबाट अझै मुक्ति पाउन सकेका छैनन्।
समस्या त धेरै समस्या छ, अब त्यो गाह्रो छ, ग्रेड नमिलेको, उकालो, त्यो नै धेरै गाह्रो छ।
स्थानीय सरकार बनेपछि नगरपालिकाभित्र विकास निर्माणको काम नै नभएको भने होइन। यस अवधिमा नगरभित्रका 14वटा वडाबाट सदरमुकाम नगरपालिका जोड्ने करिब 298 किलोमिटर सडक निर्माण गरिएको छ। स्थानीयवासीका अनुसार यी सडक जनतालाई लाभ पुर्याउनु भन्दा पनि जनप्रतिनिधि र टाठा बाठाहरूका लागि कमाईको माध्यम बनेको छ।
भन्दाखेरि ठुला बडाले हाम्रो कुरो सुन्नाइमा आएन। एउटा बाटालाई पटक पटक गर्दाखेरि राज्यको पनि हिनामिना भइरहेको छ, जनताको पनि हिनामिना भइरहेको छ।
नगरपालिकाले सडक निर्माणका लागि वर्षेनी 12 करोड भन्दा बढीको बजेट छुट्याउने गरे पनि सडकको स्तर उन्नति हुन सकेको छैन। यता नगरपालिका भने भौगोलिक अवस्था, जनशक्ति अभावको कारण देखाएर पन्छने प्रयास गरेको छ।
सडक नै विकासको पहिलो आधार हो भन्ने कुरा चाहिँ भएको हुनाले यस वर्ष पनि हाम्रो मुख्य प्राथमिकता सडकतर्फै भएको हुनाले सडक नै बढी लगानी।
नगरपालिकाभित्र अहिलेसम्म 250 किलोमिटर कच्ची, 32 किलोमिटर कालोपत्रे, 15 किलोमिटर ग्राभेल गरिएको छ। यसैगरी नगरपालिकाभित्रको 800 मिटर सडकमा ढलान समेत गरिएको भए पनि सडक जीर्ण अवस्थामा रहेको छ।
यसरी हचुवा ढङ्गले भइरहेको निर्माण कार्यका कारण नगरपालिकाको लगानी बालुवाको पानी झैँ भएको छ।
प्रभा, समय समयमा विभिन्न वस्तुहरूको चोरी तस्करी भइरहेको पाइन्छ र यसलाई नियन्त्रण गर्ने सरकारी निकाय पनि मौन जस्तै बसेको देखिन्छ।
हो सुशील, बाराको वन क्षेत्रमा गाडी नै लगेर तस्करी हुँदासम्म त्यहाँका जुन निकाय छन्, सम्बन्धित निकायहरू, उनीहरू मौन बस्नु चाहिँ लज्जास्पद को कुरा रहेको छ।
सम्बन्धित निकायहरू हो।
अब यसै सम्बन्धी खबर विस्तृतमा। प्रदेश नम्बर 2 अन्तर्गत रहेको डिभिजन वन कार्यालय बाराको वन क्षेत्रमा गाडी नै जंगलमा लगेर काठ तस्करी हुने गरेको छ। लामो समयदेखि काठ चोरी तस्करी भइरहँदा समेत रोक्नका लागि प्रभावकारी कदम भने चालिएको छैन।
4 महिना अघिदेखि मधुबन सब डिभिजन वन कार्यालयको जैतापुर वन क्षेत्रबाट हरियो सालका रुख काट्न प्रयोग गरिने आधुनिक मेसिनको प्रयोग गरी गोलाई तयार गर्दै ट्रक नै हुलेर चोरी तस्करी भइरहेको छ। सो बेला निजगढ नगरपालिका 10 लाल स्थित जनहित सामूहिक वन उपभोक्ता समूहको क्षेत्रबाट सालको चोरी तस्करीलाई गोलाई पारी लुकाई राखेको अवस्थामा फेला पारेको थियो।
हरूले गस्ती गर्दै च्याउ खोज्दै जाँदाखेरि झोरभित्र ढालेर राखेको रहेछ। त्यसमा इलाका सब भएर चाहिँ संस्था सब भएर चाहिँ हामीले काटकुट गरेर अब लान्छ भनेर चाहिँ यसलाई ल्याउनु पर्यो भनेर चाहिँ काटकुट गरेर हामीले लिएर चाहिँ नापजोख गरेर राखेको छ।
निजगढमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि काँडेतारले घेरिएको कोहल्बी सब डिभिजन वन कार्यालयको क्षेत्रबाट भीमसखुवा जङ्गलमा पिकअप भ्यान नै लगेर लोड गरी तस्करी भयो। यस्तो तस्करीमा पेशेवर समूहको संलग्नता रहेको कोहल्बी सब डिभिजन वन कार्यालयको ठहर छ।
8वटा सब डिभिजन वन कार्यालयले संरक्षणको काम गर्दै आइरहेको छ जिल्ला वन कार्यालय अन्तर्गत, डिभिजन वन कार्यालय अन्तर्गत। त्यसमा मधुबन सब डिभिजन वन कार्यालयमा यो जिल्लाको चोरी तस्करीको हिसाबले सबभन्दा संवेदनशील ठाउँ हो।
आफ्नै जिल्लाभित्रको नाकामा कडाई गर्नुको सट्टा क्षेत्राधिकार सिमाना नागेर डिएफओ मन्जुर अहमदले रौतहटको नाकामा बस्न निर्देशन दिने गरेको सशस्त्र वन रक्षकहरूको गुनासो छ। यता डिभिजन वन कार्यालय बाराले वन गस्तीमा कडाई गरिरहेको बताएको छ।
बाराको वन संरक्षण गर्नको लागि मैले सबै हाम्रो मातहतका सबै सब डिभिजन पोस्टहरूलाई चाहिँ कडा निर्देशन दिएर एउटा राति गस्ती गर्नलाई एउटा मोबाइल टिम, एकजना कर्मचारी र हाम्रो सशस्त्र वन सुरक्षा शाखाबाट कमान्ड गरेर त्यो चाहिँ राति मोबाइल टिम चाहिँ विभिन्न ठाउँमा गस्ती गर्दै नाका कुर्ने र अर्को चाहिँ तामागढीमा र निजगढको क्षेत्रको टिमले चाहिँ अर्को नाकामा प्रत्येक दिन दुईटा नाका कुर्ने।
विगतका वर्ष बारा वनले धेरै बदनामी खेप्नु परिरहेको छ, तर नाका र गस्तीलाई 24 घण्टा निगरानी कडाई गरिरहेको दावी गर्ने वनका वन अधिकृतहरूले गाडी नै हुलेर तराईका बहुमूल्य साल प्रजातिका काठ गोलाई चोरी तस्करी भएको घटनाले उनीहरूकै दाबीमाथि शङ्का समेत उब्जिएका छन्।
15 दिनसम्म मिथिला बिहारीको डोलासँगै जनकपुर धाम क्षेत्रको परिक्रमा गरिने मध्येमा परिक्रमामा यसपालि पनि लाखौं व्यक्ति सहभागी भएका छन्। मिथिला महात्म्यका अनुसार मिथिलामा बृहत, मध्यमा र अन्तर्गृह सहित 3वटा परिक्रमा हुने गर्दछ।
म सुजित कुमार झा। यहाँ चाहिँ दर्शकवृन्द देख्न सक्नुहुन्छ 15 दिने परिक्रमा सुरु भएको छ। केही बेर अघि धेरै व्यक्तिहरूको यहाँ भिड लागेको थियो। यहाँबाट चाहिँ कलानेश्वर हुँदै 15 दिनसम्म चाहिँ जानकी मन्दिर एरियाको परिक्रमा गर्ने परम्परा रहेको छ। आज चाहिँ कलानेश्वरका लागि जनकपुरको हनुमान नगरबाट प्रस्थान गरिसकेका छन्। यो परिक्रमा गर्दा चाहिँ कस्तो के हुन्छ?
यो परिक्रमा गर्दाखेरि हिन्दू धर्महरूलाई धेरै उपलब्धि हुन्छ र यो हाम्रो चाहिँ हिन्दू धर्मको प्रमुख पर्वको रूपमा हो।
ए परिक्रमा करे से प्रभु के दर्शन होइ छै, भगवान के दर्शन होइ छै। जितना जे मनुष्य तन है सब भगवान है।
प्रदेश 2 का पर्यटन मन्त्रालयका अधिकृत सुरेश शर्मा हामीसँग हुनुहुन्छ। सुरेशजी, यो प्रदेश सरकारले यसका लागि के गरिरहेछन्?
सर्वप्रथम त प्रदेश सरकारले यो मिथिला परिक्रमालाई अपनत्व ग्रहण गरेको मैले महसुस गरेको छु कि यो जुन 15 दिने डोला जुन बिसाउने ठाउँहरू छ, प्रत्येक भाषाहरूमा 15 ठाउँमध्ये 3-4वटा ठाउँ भारतमा पर्दछ भने 11वटा जुन नेपालमा पर्छ, 11वटा ठाउँमा यस्तै किसिमको यो डोला बिसाउने एउटा परिक्रमा को भनौँ न मण्डप बनाउने सबभन्दा पहिला, त्यसपछि यात्रुहरूको लागि के सुविधा दिन सकिन्छ र त्यो सुविधा खास गरी खानेपानीको, स्वच्छ खानेपानी र शौचालयको बढी आवश्यकता देखिन्छ, त्यो सेवा पुर्याउन मन प्रयत्नरत रहेको छ।
तो सब क्या दिन के लेल घुमै छ?
15 दिन।
15-16। सामान सब जे छै एहिमे आ लोक सब पैदल घुमल। हाँ। अच्छा, ताहिके लेल तो सब पैसो लै छै कि केना छै?
पैसा ऐसा नहीं।
हाँ। यहाँ चाहिँ कस्तो छ, कसैले चाहिँ खाना खुवाइरहेछ निःशुल्क, कसैले के गरिरहेछ निःशुल्क भने सामानहरू चाहिँ लिएर चाहिँ यो यिनीहरू चाहिँ लगिरहेछन्। धेरै व्यक्तिहरूको चाहिँ सामानहरू चाहिँ टायरमा राखिरहेछन्, ट्र्याक्टरमा राखि, तर चाहिँ निःशुल्क रूपमा राख्ने परम्परा चाहिँ एक अर्कालाई सहयोग गर्ने जुन रूपमा परम्परा बनिरहेको छ, त्यो चाहिँ परम्परा यो परिक्रमामा देख्न सकिन्छ। कसरी चाहिँ तपाईँहरू चाहिँ कसरी जानुहुन्छ? साइकलमै जानुहुन्छ कि साइकलमा सामान मात्र?
साइकिल पर सामान रख करके चलेंगे, है ना, अभी तक, उसके बाद पैदल चलेंगे, साइकिल पर गुड़काते चलेंगे, उसको चलाते चलेंगे।
विभिन्न श्रद्धालु भक्तजनहरूले चाहिँ आफ्नो मनको शान्ति, सुख सम्पत्ति, सन्तानको सुख आदि इत्यादिको लागि चाहिँ गर्ने गर्दछ।
चारटै महादेवको स्थापना चाहिँ जनकजीले गर्नुभएको इतिहास रहेको छ र त्यहीलाई चाहिँ प्रत्येक वर्ष चाहिँ यही बेला फागुन महिनामा चाहिँ परिक्रमा हुने गरेको।
पर्वतको मोदी गाउँपालिकाले सञ्चालन गरेको सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम प्रभावकारी देखिएको छ। कार्यक्रम सुरु भएपछि गाउँपालिकामा घरमै सुत्केरी गराउने क्रम रोकिएको छ भने महिलाको पोषण अवस्था पनि सुध्रिएको छ।
पर्वतको मोदी गाउँपालिकाका महिलाहरू नियमित जाँच र बच्चा जन्माउन पनि स्वास्थ्य संस्थामै पुग्न थालेका छन्। सुत्केरीसँग उपाध्यक्ष कार्यक्रम अन्तर्गत गाउँपालिकाले प्रत्येक सुत्केरी महिलालाई 4000 रुपैयाँ सहयोग गर्दै आएपछि स्वास्थ्य संस्था पुग्ने क्रम बढेको हो।
सुत्केरीहरूलाई दिने भन्ने एउटा चाहिँ हामीले निर्णय गरेका थियौँ र 96,000 त्यो विनियोजन भएको थियो। त्यो 96,000 मध्ये हामीले 4वटा वार्डमा हामीले त्यहाँका सुत्केरीहरूलाई गएर घर घरमा अथवा यस्तै हस्पिटलमा बोलाएर हामीले बाँड्यौँ।
गाउँपालिकाले सुत्केरी आमाहरूलाई सुत्केरी स्याहार खर्च दिने गरेको हो। सो रकम महिलाहरूले पोसिलो खानेकुरा किन्न प्रयोग गर्दै आएका छन्। सुत्केरी स्याहार गर्न र खानेकुरा पुर्याउन नसक्ने आमाहरू यसबाट बढी लाभान्वित भएका छन्। यो वर्ष 30 सुत्केरी आमाले गाउँपालिकाले दिने सेवा उपयोग गरेका छन्। कार्यक्रमले स्वास्थ्य चौकीमा स्वास्थ्य जाँच र बार्थिङ सेन्टरमै सुत्केरी गराउने प्रचलन बढेको गाउँपालिकाले जानकारी दिएको छ। कार्यक्रम लागू भएपछि गर्भावस्थामा नियमित स्वास्थ्य जाँच र सुत्केरी अवस्थामा पोसिलो आहार उपलब्ध हुँदा शिशु र बाल मृत्युदर घटाउन समेत सहयोग पुगेको छ। महेन्द्र जीसी, पर्वत।
अब पालो एभिन्युज एट बिजनेसको।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा बीमा विज्ञहरूले बीमा क्षेत्रको आकार र क्षेत्र बढ्दै गएको अवस्थामा नियामक निकायलाई बलियो र सुदृढ बनाउनु पर्ने बताए। उनीहरूले बीमा विधेयक ल्याउन एक दिन पनि ढिलो गरिए अहिलेसम्म पशुपतिनाथको आशीर्वादले बचेको नेपालको बीमा क्षेत्रमा कुनै पनि दिन ठूलो दुर्घटना निम्तन सक्ने चेतावनी दिए।
चाँडोभन्दा चाँडो यो ऐन आउनुपर्छ, कमी कमजोरी त संशोधन गरे पनि हुन्छ भन्ने मेरो मान्यता थियो। कुनै हालतमा पनि यो ऐन अब यो प्रायोरिटीमा पर्नुपर्छ। एक दिन पनि यो ऐन चाहिँ ढिलो गरियो भनेर भनेदेखि अहिलेसम्म त्यस्तो दुर्घटना हुन भएको छैन, बचाएका छन् पशुपतिनाथले। भोलि बिमामा ठुलो दुर्घटना हुनसक्छ जुन मौजुदा बिमा ऐनले त्यसले चाहिँ समेट्दैन।
बैठकमा बीमा विज्ञ सुरेन्द्रमान प्रधानले प्रस्तावित विधेयकमा सुधार गर्नुपर्ने विषयहरू धेरै रहेको बताए। उनले नेपालको बीमा क्षेत्रको विकासका लागि गर्नुपर्ने काम धेरै रहेकोले विधेयकका अधिकांश दफामा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए।
सञ्चालकहरूलाई, अध्यक्षलाई एकाउन्टेबल गराउने कोर कर्पोरेट गभर्नेन्सको रेगुलेसनले गर्न सकि नै हालिन्छ। समिति बनाउने यो ऊ भन्ने चाहिँ बिमा प्राधिकरणले हस्तक्षेप नगर्दा राम्रो हुन्छ भन्ने हो।
सांसद ज्ञानेन्द्र बहादुर कार्कीले नियन्त्रण गर्नुभन्दा बीमा संस्थाहरूलाई पारदर्शी र उत्तरदायी बनाउने व्यवस्था ऐनमा ल्याउनु पर्ने बताए।
सांसद सुरेन्द्र प्रसाद पाण्डेले बीमा व्यवसायलाई अझ बढी व्यवहारिक बनाउने र यसप्रतिको विश्वास जगाउने काम नगरे नेपालमा बीमा व्यवसायको विस्तार सम्भव नभएको बताए। अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले बीमा गर्नेले पाउने सेवा सुविधा र उसले गर्ने दाबी भुक्तानी समयमा दिन सकिएन भने बीमा व्यवसायप्रतिको विश्वास कमजोर भएर जाने बताए।
अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
दयानन्द सिंहको 2 गोलमा मनाङ मर्स्याङदी क्लब बेलबारी फुटबल क्लबलाई 4-0 गोल अन्तरले पराजित गर्दै 22औं संस्करणको बुढा सुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। धरानमा जारी प्रतियोगिताको 23औं मिनेटमा निशान लिम्बुले गोल गरे। 43औं मिनेटमा विमल राणाले गोल गर्दा पहिलो हाफ 2-0 को नतिजामा सकिएको थियो। बेलबारी दोस्रो हाफमा पनि खेलमा फर्कन सकेन भने मनाङले दोस्रो हाफमा थप 2 गोल गर्यो। 53 र 67 मिनेटमा दयानन्द सिंहले 2 गोल गरे र मनाङले बेलबारीलाई 4-0 ले हराउँदै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। दोस्रो हिमालय दुई दिवसीय क्रिकेट प्रतियोगितामा काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरले बालुवाटार क्रिकेट क्लबलाई 1 इनिङ्स र 97 रनको शानदार नतिजामा पराजित गर्दै पहिलो जित निकालेको छ। यो जितमा काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरले फाइनलमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। बालुवाटार क्रिकेट क्लबले अत्यन्त खराब ब्याटिङ प्रदर्शनलाई अन्तिम दिन पनि निरन्तरता दियो। पहिलो दिनको समाप्तिमा बालुवाटारले दोस्रो इनिङ्समा 5 विकेटको नोक्सानीमा 42 रन जोडेको थियो। दोस्रो दिन बालुवाटारलाई सम्हालिनु जरुरी थियो, तर ठिक विपरीत बालुवाटारले अत्यन्त निराशाजनक प्रदर्शन गर्यो। दोस्रो दिन 5.2 ओभर खेली 5 विकेटको नोक्सानीमा मात्र थप 9 रन जोडी बालुवाटार अल आउट हुन पुग्यो। बालुवाटारले दोस्रो इनिङ्समा 31.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 51 रन जोड्यो। दोस्रो इनिङ्समा पनि बालुवाटारलाई 51 रनमा मात्र समेट्न सूर्य तामाङले 4, सुरज तामाङले 3 र तिलक भण्डारीले 2 विकेट झारेका थिए। यसअघि बालुवाटार पहिलो इनिङ्समा पनि 53 रनमै अल आउट भएको थियो। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरले भने पहिलो इनिङ्समा 9 विकेटको नोक्सानीमा 201 रन जोडी इनिङ्स समाप्तिको घोषणा गरेको थियो। यसरी बालुवाटारले अत्यन्त खराब प्रदर्शन गर्दा काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरले 1 इनिङ्स र 97 रनको जितका साथ पहिलो जित निकालेको हो। लगातारको दोस्रो हारमा बालुवाटार भने प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। अब काठमाडौँ र ओएसिस क्रिकेट एकाडेमी बीच प्रतिस्पर्धा हुनेछ र यो खेलको विजेताले फाइनलमा स्थान बनाउनेछ। ओएसिसले पनि पहिलो खेल जितेको थियो। प्रतियोगिता अन्तर्गत मंगलबार ग्रेट हिमालयन क्रिकेट एकाडेमी र नेक्सस बीच प्रतिस्पर्धा हुनेछ। शहीद स्मारक बी डिभिजन लिगमा टुसाल युथ क्लब र खुमलटार युथ क्लबले विजयी सुरुवात गरेका छन्। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा सोमबार भएको पहिलो खेलमा टुसाल युथ क्लबले पुलचोक स्पोर्ट्स क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्यो। खेलको 13औं मिनेटमा अलोन राईले गोल गरेका थिए। यसपछि कप्तान प्रकाश भुजेलले 80औं मिनेटमा गोल गरे र टुसालले 2-0 को सहज जितका साथ बी डिभिजन लिगमा विजयी सुरुवात गरेको हो। अर्को खेलमा महेश राईको निर्णायक गोलसँगै खुमलटार युथ क्लबले मध्यपुर युथ एसोसिएसनलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। महेशले खेलको 57औं मिनेटमा गोल गरेका थिए। Madhyapur youth association A division खेलिसकेको क्लब हो, तर यो पटक पनि उसले विजयी सुरुवात गर्न सकेन। लिग अन्तर्गत मंगलबार पनि दुई खेलहरू सञ्चालन हुनेछन्। गोर्खा बोइज रूपन्देही मोफुसलकै सर्वाधिक नगद पुरस्कारको चौथो सुदूरपश्चिम खप्तड गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सुनौलो संगम युवा क्लबलाई टाइब्रेकरमा 5-3 ले हराउँदै गोर्खा बोइजले अन्तिम 8मा स्थान बनाएको हो। खेलको निर्धारित समय गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय सिधै पेनाल्टी सुटआउटबाट भएको थियो, जहाँ गोर्खा बोइजका हरि कठायत, अनिस तामाङ, रणदीप पौडेल, निशान न्यौपाने र उत्तम गुरुङ गोल गर्न सफल रहे। सुनौलो संगमको लागि रञ्जित थापा, अजित थापा र शङ्कर राईले गोल गरे, तर कप्तान मोहन थापाको प्रहारलाई गोर्खा बोइजका किपरले बचाएपछि 5-3 को जितका साथ।
गोर्खा बोइजले अन्तिम 8मा स्थान बनाएको हो। यो सँगै क्वार्टर फाइनल समीकरण पूरा भएको छ। अब गोर्खा बोइजले क्वार्टर फाइनलमा हिमालयन शेर्पा क्लबसँग खेल्नेछ। क्वार्टर फाइनल खेलहरू मंगलबारबाट सुरु हुनेछ, जहाँ पहिलो क्वार्टर फाइनल खेलमा आयोजक सुदूरपश्चिम 11 र कञ्चनजंघा एफसी भारत बीच प्रतिस्पर्धा हुनेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। नेपालमा मानसिक समस्या भन्नासाथ हामीले एउटै कुरा बुझ्ने गर्छौँ, पागलपन। तर त्यसो होइन। मानसिक समस्या रोग हुँदै होइन, यो त मानिस कमजोर भएर हुने अवस्था हो। जेलिएको मानसिक समस्या, विद्यार्थीको फुड फेस्टिभल। नेपालमा बालबालिका र किशोर किशोरीमा मानसिक समस्या देखिन थालेको छ। समयमा नै ध्यान दिइएन भने यो समस्या जटिल हुँदै जान्छ।
म पढाइमा मेरा साथीहरूभन्दा धेरै कमजोर छु।
मलाई चाहिँ मेरो पढाइ कमजोर भएकोले मेरो मम्मी बाबाले दाइ भाइहरूसँग दाज्नुहुन्छ।
मलाई सबैले पुड्को भनेर जिस्काउँछन्।
मलाई चाहिँ सबैले मोटी भनेर हेर्ने गर्छ।
म महिनावारी भएको बेला मेरो परिवारले आफूबाट मलाई छुट्याउँछन्।
यिनै हुन् नेपाली किशोर किशोरीका समस्या। अनावश्यक रूपमा मूल्याङ्कन गरिदिँदा र अरूसँग तुलना गर्दा किशोर किशोरी तनाव र चिन्तामा पर्छन् अनि डरले केही गर्न नसक्ने सोचको विकास हुन्छ।
मलाई यसरी पिरियड्स भएको बेला छुट्याउनुहुन्छ, अनि त्यसपछि छुट्याएपछि मलाई धेरै तनाव पनि हुन्छ हैन, अनि धेरै तनाव हुन्छ। अनि त्यसपछि अब किचनमा नछौ भन्नुहुन्छ। अब मलाई अरू बेला त छोकै हो हैन, त्यो बेलामा आफूलाई केही कुरा कमी हुन्छ, अनि त्यस्तो भएको बेला आफूलाई धेरै तनाव पनि हुन्छ, चित्त पनि दुख्छ। अनि त्यसपछि किन यस्तो भएको होला, यो मेरो प्रब्लम कसले अब सल्भ गर्देला।
कम्पेरिजनमा चाहिँ नि मैले भन्दा त मेरो भाइले नै बढी खान्छ, तर नि मै फ्याट छु, फ्याट हेल्थकै कारणले होला, तर अरूले चाहिँ यो कुरा बुझिदिनुहुन्न, त्यसैले टिज गर्नुहुन्छ, मोटी भन्नुहुन्छ। यसले चाहिँ नि अब मेन्टालिटी क्रिएट हुन्छ क्या।
युनिसेफ र विश्व स्वास्थ्य संगठनको एक प्रतिवेदनले विश्वमा 20% किशोर किशोरीमा मानसिक समस्या भएको देखाएको छ।
मलाई फ्रस्ट्रेसन पनि हुन्छ कहिलेकाहीँ, कसरी वेट लुज गरौँ या सेपमा आउँ भनेर मैले धेरै सोर्सहरू पनि खोज्ने गर्छु इन्टरनेटमा, युट्युबमा, यो how to lose weight टाइपको मैले सर्च पनि गर्छु, तर त्यो इफेक्टिभ नै हुँदैन।
म आफैले म सानै हुन्छु भनेर पनि म सानो भएको होइन, तर साथीहरूले कसैले पनि यो कुरा बुझ्दैन कि हामी हाइट आफूले बनाएर ठुलो बनाउँदैमा ठुलो हुने र सानो बनाउँदैमा सानो हुन्छ भन्ने नै होइन हाइट, तर अब अरूले कुरा बुझ्दैनन्।
किशोर किशोरीमा मानसिक तनाव बढ्दै गएमा त्यसले भयानक रूप लिन्छ। विश्वमा 15 देखि 19 वर्षका किशोर किशोरीको मृत्युको तेस्रो कारण मानसिक समस्याबाट आत्महत्या भएको तथ्याङ्कले देखाएको छ।
मानसिक समस्या देखिएमा विशेषज्ञ वा परामर्शकर्तासँग सल्लाह लिनु राम्रो हुन्छ। किताबी ज्ञानले मात्र आजको दिनमा पुग्दैन भनेर तनहुँको एउटा स्कुलले फुड फेस्टिभल नै आयोजना गरेको छ।
तनहुँको ब्यास नगरपालिका 4 दमौली स्थित दमौली मोडल एकाडेमीले पनि विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिने उद्देश्यका साथ विद्यार्थीहरूबीच फुड फेस्टिभल र नृत्य प्रतियोगिता गरेको छ। उक्त फेस्टिभलमा विद्यार्थीले आआफै रकम सङ्कलन गरी विभिन्न खानाका परिकार बनाएका थिए। विभिन्न समूहमा विभाजित भई आवश्यक सामग्री खरिद गरी विद्यालय प्राङ्गणमा विद्यार्थीहरूले निकै उत्साहका साथ खानाका परिकार बनाउनुका साथै बिक्री वितरण समेत गरेका थिए।
पढाइमा मात्रै नभएर हामीले घरमा पनि केही गर्न सकिन्छ। सधैँ मम्मी बाबाहरूले मात्र पकाएर खुवाइरहनु भएको हुन्छ नि त हामीलाई, अनि हामीले पनि केही बनाएर दिँदाखेरि मम्मी मन खुसी हुन्छ नि त, मेरो छोराछोरीले नि केही बनाएर खुवाउन सक्दो रहेछ, ठुलो भएछ भन्ने जस्तो हुन्छ नि त।
कक्षामा पुरै 21 जना छौँ, 21 जना सबैले 100-100 रुपियाँ उठाएर घरैबाट दाउरा तरकारीहरू ल्यायौँ अनि यो बाहिरी चाहिने सामानहरू त्यही 100 रुपियाँको क्यापिटलबाट उठाएर यहाँ बनाइरहेछौँ।
कमला र प्रवेश मात्र होइन, यहाँ कक्षा 1 देखि 10 सम्मकै विद्यार्थीहरूले आआफ्नो समूह बनाएर पानी, चटपटे, फलफुल, मिठाई, समोसा, आलुचप लगायतका खानाका परिकार तयार गरी बेचेका थिए।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
आज देशभरको मौसममा बदली भई पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाक्यो। आज राति पहाडी क्षेत्रका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।
नमस्कार।
नमस्कार।